नमस्ते सम्पूर्णमा, सर्वप्रथम त जय गोर्खा सबैलाई। म रोशन तामाङ, रोजगार समाचार 2.5 मा एकपल्ट फेरि न्यानो स्वागत जनाउँदै आजको यस भिडियोमा हामी डिस्कस गर्नेछौँ इन्डियन एयरफोर्स एसएससी अफिसर भर्ती नोटिफिकेसन 2026, जो कि एफक्याटको थ्रु हुन गइरहेछ। अब एफक्याटको मतलब के हुन्छ, त्यो पनि तपाईँलाई थाहा हुन पर्यो। Air force common admission test भन्छ। यो सालमा एक या फिर दुईचोटि हुने गर्दछ, जसमा सम्पूर्ण भारतवर्षभरि यो एक्जामिनेसन कन्डक्ट हुने गर्दछ एकै टाइममा है। अर्गनाइजेसन नेम छ तपाईँको Indian air force. Total vacancy 142 plus vacancy दिएको छ। पोस्ट नेम छ SSC officer, flying, technical, non technical ब्रान्चको लागि छ। एजुकेसन ग्रेजुएसन रेलिभेन्ट फिल्डमा तपाईँले गरेको हुनु पर्यो। 60% एग्रिगेटेड मार्क्स हुन पर्यो। एज लिमिट तपाईँको मिनिमम 20 साल, म्याक्सिमम 26 साल। पोस्ट वाइज तपाईँले एज भ्यारी देख्न सक्नुहुनेछ। त्यसरी नै पोस्ट वाइज तपाईँले एजुकेसनको पनि भ्यारी देख्न सक्नुहुनेछ है त। इक्जाम फी 550 रुपियाँ प्लस 18% GST तपाईँले पे गर्न पर्नेछ। अल क्यान्डिडेट, सबै वर्गको क्यान्डिडेटले यो इक्जाम फी दिन पर्नेछ। Job location all India. Last date तपाईँको 19 जुन 2026 सम्म तपाईँले अनलाइन एप्लिकेसन फर्म भर्न सक्नुहुनेछ। भेकेन्सी डिटेलको कुरा गर्नु पर्दाखेरि कुन चाहिँ ब्रान्चको लागि कति भेकेन्सी दिएको छ अनि मेल अनि फिमेलको लागि कति भेकेन्सी छ, तपाईँले यहाँ चार्टमा चेक गर्नु सक्नुहुनेछ। फ्लाइङ ब्रान्चको लागि 35 भ्याकेन्सी छ टोटल, जसमा 30 मेल र 5 फिमेल क्यान्डिडेट। ग्राउन्ड ड्युटी टेक्निकलको लागि यहाँ नोटिफाई गरिएको छैन। ग्राउन्ड ड्युटी नन टेक्निकल एडमिनको लागि टोटल 62 भ्याकेन्सी छ, जसमा 50 भ्याकेन्सी मेल अनि 12 vacancy female. Ground duty non technical लोजिस्टिकको लागि 6 भ्याकेन्सी, मेल 4 र female 2। Ground duty non technical एकाउन्ट्सको लागि 7 vacancy, male 5, female 2 vacancy. Ground duty non technical education ब्रान्चको लागि 3 टोटल भ्याकेन्सी छ, जसमा मेल 1 र female 2 vacancy. Ground duty non technical WS ब्रान्चको लागि total 26 vacancy, male 21 vacancy, female 5 vacancy. Ground duty non technical meteorology total 3 vacancy छ, जसमा मेल 1 र फिमेल 2 भ्याकेन्सी छ। एनसिसी स्पेसल एन्ट्री स्किम, जो कि फ्लाइङ ब्रान्चको लागि छ, 10% सिडिएससी अनि एफक्याट भ्याकेन्सीको लागि यहाँ रिजर्भ गरेर राखिएको छ है त। एलिजिबिलिटी क्राइटेरियाको कुरा गर्नु पर्दाखेरि एज लिमिट 1 जुलाई 2027 सम्म फ्लाइङ ब्रान्च र एनसिसी स्पेसल एन्ट्रीको लागि मिनिमम 20 साल, म्याक्सिमम 24 साल। ग्राउन्ड ड्युटी टेक्निकल र नन टेक्निकलका लागि मिनिमम 20 साल, म्याक्सिमम 26 साल। Upper age relaxation as per Government of इन्डियाको रुलको हिसाबले तपाईँले पाउनु सक्नुहुनेछ। एजुकेसन क्वालिफिकेसनको कुरा गर्नु पर्दाखेरि ग्रेजुएसन तपाईँले मिनिमम 60% एग्रिगेटेड मार्क्स लिएर पास गरेको हुन पर्यो। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, specific requirement for each branches, भन्नको मतलब ब्रान्चमै यहाँ एजुकेसन भ्यारी राखिएको छ। टेक्निकल एजुकेसनको लागि अप्लाई गर्न चाहनुहुन्छ भने बीएससी पिसिएममा तपाईँले ग्रेजुएसन कम्प्लिट गरेको हुनु पऱ्यो या फिर टेक्निकल एजुकेसनमा तपाईँले ग्रेजुएसन कम्प्लिट गरेको हुनु पऱ्यो। अन्य ब्रान्चको लागि साधारण तपाईँले ग्रेजुएसन कम्प्लिट गर्नुभएको छ, तपाईँले अप्लाई गर्नु सक्नुहुनेछ। डिटेल ब्रान्च वाइज तपाईँको एजुकेसन कस्तो प्रकारको हुनपर्छ, पुरा जानकारी तपाईँले वेबसाइटमा गएर चेक गर्नु सक्नुहुनेछ। भिडियोको डिस्क्रिप्सन बक्समा वेब एड्रेस मैले दिएको छु, तपाईँले त्यहाँ गएर सर्च गर्नु सक्नुहुनेछ है त। सेलेक्सन प्रोसेसको कुरा गर्नु पर्दाखेरि एफक्याट अनलाइन इक्जामिनेसन हुनेछ, डकुमेन्ट भेरिफिकेसन हुन्छ, त्यसको बादमा एएफएसबी यानि कि एयरफोर्स सेलेक्सन बोर्ड हुनेछ, स्टेज 1 अनि स्टेज 2, मेडिकल इक्जामिनेसन लास्टमा तपाईँको हुनेछ। एप्लिकेसन फीको कुरा गर्नु पर्दाखेरि एफक्याट एन्ट्रीको लागि 550 रुपियाँ प्लस 18% GST तपाईँले दिन पर्नेछ, जो चाहिँ एकदमै नन रिफन्डेबल रहनेछ। एनसिसी स्पेसल एन्ट्रीको लागि कुनै पनि फी दिने जरुरी छैन, पेमेन्ट तपाईँले अनलाइन गर्न पर्नेछ। इम्पोर्टेन्ट डेटको कुरा गर्नु पर्दाखेरि नोटिफिकेसन 16 मेमा रिलिज भएको थियो। ओपनिङ डेट अनलाइन रेजिस्ट्रेसन तपाईँको 20 मई 2026बाट सुरु भइसकेको छ र लास्ट डेट तपाईँको 19 जुन 2026 रातिको 11 बजेर 30 मिनटसम्म तपाईँले अप्लाई गर्नु सक्नुहुनेछ। इम्पोर्टेन्ट लिङ्कको कुरा गर्नु पर्दाखेरि नोटिफिकेसन, अप्लाई लिङ्क अनि अफिसियल वेबसाइट लिङ्क तिनवटा नै, जो कि मैले सुरुमा बताइदिएँ, तपाईँले भिडियोको डिस्क्रिप्सन बक्समा पाउनु सक्नुहुनेछ। अप्लाई गर्नको लागि तपाईँले सर्वप्रथम त एफक्याटको अफिसियल वेबसाइट भिजिट गर्न पर्नेछ। यहाँ तपाईँले वेब एड्रेस देख्न सक्नुहुँदैछ, कुनै पनि ब्राउजरमा गएर तपाईँले सर्च गर्नु सक्नुहुनेछ। त्यसको बादमा तपाईँले रेजिस्ट्रेसनको कारवाही गर्न पर्नेछ। यदि तपाईँ नयाँ क्यान्डिडेट हुनुहुन्छ भने। तपाईँ पुरानो क्यान्डिडेट हुनुहुन्छ, तपाईँले पहिला पनि एयरफोर्सको कुनै पनि फर्महरू भर्नुभएको छ, तपाईँको पुरानो क्रिडेन्सियल लिएर तपाईँले फर्म भर्नु सक्नुहुनेछ। तर जो नयाँ हुनुहुन्छ, तपाईँले रेजिस्ट्रेसन गर्दाखेरि इमेल आइडी र मोबाइल नम्बर तपाईँको भ्यालिड जो एक्टिभ छ त्यो दिन पर्नेछ। आइडी पासवर्ड तपाईँले पाउनुहुनेछ। आइडी पासवर्ड लिएर लगइन गरेर तपाईँले फर्दर एप्लिकेसन फर्म सजिलै भर्नु सक्नुहुनेछ। फी पेमेन्ट गर्न पर्नेछ। अनि फाइनली जो एप्लिकेसन फर्म तपाईँले भर्नुभएको छ, एकपल्ट चेक गर्नुहोस्, सही छ, तपाईँले सबमिट गर्न सक्नुहुनेछ। सबमिट गरिसकेपछि प्रिन्ट आउट गरेर तपाईँले राख्न पर्नेछ, किनकि फ्युचर रेफरेन्सको लागि त्यो काम आउन सक्छ। त यो थियो Indian Air Force AFCAT, Air Force Common Admission टेस्टसँग सम्बन्धित केही जरुरी जानकारी। यदि तपाईँलाई आजको यो भिडियो राम्रो लाग्यो, इन्फर्मेटिभ लाग्यो भने लाइक, सेयर अनि च्यानललाई सब्सक्राइब गर्नु नभुल्नुहोला, यदि तपाईँ नयाँ हुनुहुन्छ भने। आजको लागि यति नै। नेक्स्ट भिडियो फेरि नयाँ नोटिफिकेसन लिएर म उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। जय हिन्द, जय गोर्खा।